रवि लामिछानेको भनाइप्रति कंग्रेसले जनायो आपत्ति। रवि लामिछानेलाई कंग्रेसको प्रश्न, सदन अवरुद्ध भइरहँदा कसरी चल्छ सत्ता? मधेसको गृह मन्त्रालयले दिँदै आएको सुराकी खर्च कटौती गरियो। कंग्रेसले भन्यो आउँदो बैठकमा रवि लामिछानेमाथि छानबिन गर्न समिति गठन होस्। इलाम 2 मा कंग्रेसबाट 7 जनाको नाम सिफारिस। आज आएको हल्का वर्षाले डढेलो नियन्त्रणमा राहत। पत्रकार महासंघको महाधिवेशन 21 वैशाखमा लुम्बिनीमा हुने। संसदमा बोल्न नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले फेसबुकमा लेखिन्, सांसदले बोल्नुपर्ने सहकारी र सुन मात्र हो। प्री बजेट छलफलमा राप्रपा सांसदले खोजिन अर्थमन्त्री कहाँ गए यसबारे पुरै जानकारी। कंग्रेस सांसदले भनेको उखानमा एमाले सांसदको नियमापत्ति। राष्ट्रिय खेल भलिबलको बिजोग, खेलाडीको तलब मासिक 5000, आफ्नै कवर्ड हल पनि छैन। मदिराको अवैध कारोबारले सप्तरीमा अशान्ति फैलियो भन्दै सांसद झाको भनाई। आयरल्यान्ड र भारतमा फ्रेन्डसिप कप खेल्ने नेपाली टोली घोषणा। सप्तकोशी नदीबाट डुङ्गामा लैजाँदै गरेको 164 किलो गाँजा बरामद। उत्तरी क्षेत्रबाट हुने उद्धार उडान मार्फत सुन तस्करी हुने गरेको आशंका। मोरङको बेलबारीमा श्रीमतीको हत्यापछि श्रीमानले गरे आत्महत्या। सेयरको भित्री कारोबारमा गुरु नेउपाने दोषी ठहर, 15 गते सजाय तोक्ने। अघिल्लो दिनकै मूल्यमा सुन कारोबार, चाँदीको मूल्य घट्यो। धुवाँ र तुवालोले आकाश ढाक्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अवरुद्ध। राष्ट्रिय प्रजातन्त्र पार्टी आउँदा अर्थमन्त्री भाग्नुभयो भन्न लागेको थियो, आउनुभयो धन्यवाद भन्दै बिना लामाले भनिन्। रुसले माग्यो सेनामा कार्यरत 15 जना नेपाली परिवारको डीएनए, पठाइयो 8 जनाको। गृहमन्त्री र अर्थमन्त्रीमाथि छानबिन गर्न माग गर्दै नेवी संघको आज पनि प्रदर्शन। रवि लामिछानेले राजीनामा जसरी भए पनि दिनै पर्ने माग। रामहरि खतिवड़ाको प्रश्न, भागेर हिँडेको सरकारले कस्तो आयोग गठन गर्ला? गृहमन्त्री रवि लामिछाने बारेमा सरकार पक्षले संसदीय छानबिन गर्न मानेन भने सदन चाहिएको रहेनछ भन्ने बुझ्नेछौँ भन्दै नेपाली कंग्रेसले भन्यो। देशैभर बदली, कोशी र मधेस प्रदेशका केही ठाउँमा बिहानैदेखि वर्षा। त्यसैगरी आज रातिको मौसम के कस्तो रहेको छ यसबारे पुरै जानकारी। आयरल्यान्ड एसँग खेल्ने र भारत भ्रमण जाने नेपाली राष्ट्रिय टिम घोषणा भएसँगै भयो ठूलो निर्णय। कंग्रेस सांसद राणाले गृहमन्त्री रवि लामिछानेलाई आफै झाँक्री आफै बोक्सी भनेपछि एमाले सांसदको नियमापत्ति। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिका लागि 7 जनाको नाम मनोनयन। संसदमा कंग्रेसको प्रश्न, रवि लामिछानेलाई बुर्लुक्क उफ्रिएर स्वार्थ बाजिने मन्त्रालय किन चाहियो? सबैभन्दा खराब हावाको गुणस्तर भएका देशहरूको सूचीमा नेपाल शीर्ष 10 स्थानमा। पर्सा राष्ट्रिय निकुञ्जको 25 बिघा जग्गा जगदम्बा सिमेन्टको कब्जामा, के सरकारले त्यो जग्गा फिर्ता ल्याउला त? यसबारे पुरै जानकारी। सत्तारूढ गठबन्धनको साझा कार्यक्रम कागजको खोस्टा हो भन्दै प्रेम सुवालले भने। सांसदका सुझाव कार्यान्वयन गर्न सरकारलाई राष्ट्रिय सभाध्यक्षको निर्देशन। अर्थमन्त्रीलाई सांसद ज्वालाको सुझाव, बजेट निर्माणमा सांसदहरूको भरोसा गर्नुहोस्। अर्थमन्त्रीले राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि विभेदकारी नीति राखेको सांसद लामाले आरोप लगाएपछि भयो ठूलो हंगामा। संसदमा कंग्रेसको आक्रोश, रवि लामिछाने के स्वर्गबाट आएको हो र? हामी जस्तै मान्छे होइन, उहाँलाई चाहिँ किन कारबाही नहुने? लामो समयपछिको वर्षाले किसान खुसी भए। शिक्षामा राज्यले लगानी बढाउनुपर्छ भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। रेडी तमघास सडक खण्ड आजदेखि 3 साता बन्द गरियो। एचआईभी बारेमा वैज्ञानिकहरूको ठूलो दावी, कोशिकाबाट संक्रमित जिन हटाउन सकिन्छ। दुर्गा प्रसाईका बडीगार्ड पक्राउ बारेमा सर्वोच्चले सरकारसँग माग्यो जवाफ। सरकारले त्यसबारेमा के जवाब दियो यसबारे पनि पुरै जानकारी आजकै समाचारमा। रसियन राजदूतको दावी, सेनामा भर्ती भएका धेरैजसो नेपाली घर फर्किन मान्दैनन्, हामीले के गर्ने? ट्राफिक प्रहरीले कारबाहीबाट दिनमै उठाउँछ 38 लाख राजस्व, त्यो राजस्व कहाँ जान्छ यसबारेमा पनि पुरै जानकारी। ठगीको आरोप लागेका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनैपर्छ, नत्र हामी सदन र सरकार दुवै चल्न दिँदैनौँ भन्दै कंग्रेसको भनाई। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक एकैपटक राख्दा समय मिलाउन सकिन भन्दै अर्थमन्त्री वर्षमान पुनको भनाई। जलविद्युत र मल कारखानामा लगानी गर्न रुससँग अर्थमन्त्रीको आग्रह। सांसदहरूको सुझाव बजेटमा समेट्ने अर्थमन्त्री वर्षमान पुनले जनाए प्रतिबद्धता। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछाने भर्सेस नेपाली कंग्रेसको प्रसंगबाट।
नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति नबनाए सदन चल्न नदिने बारम्बार बताउँदै आएको छ। दर्शक महानुभावहरू, आज बसेको प्रतिनिधि सभाको बैठकमा सभामुखसँग समय माग्दै कंग्रेस सांसद ईश्वरीदेवी न्यौपानेले छानबिन समिति बनाउनका लागि अल्टिमेटम दिएकी हुन्। मंगलबार गृहमन्त्री लामिछानेले कंग्रेसले 4 वर्ष संसद अवरोध गरे पनि सरकारले काम गरिरहने भनेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाइन्। उनले भनिन्, देश र जनताका लागि बजेट बनाउने बेलामा उहाँलाई सदन चाहिएको छैन होला, हामीलाई चाहिएको छ। बजेटमाथिको छलफलको गाम्भीर्यतालाई हामीले राम्रोसँग बुझेका छौँ। हामी अवरोध गर्न चाहँदैनौँ। छानबिन समितिको मागसँग किन डराउनु पर्यो? हिजो बालकुमारी घटनाको छानबिनका लागि यहीँ उफ्री उफ्री कराउनु भएको थियो त आज उहाँको विषयमा समिति गठन गर्नु पर्यो भन्दा समिति नै गठन गर्न नहुने उहाँ स्वर्गबाट आएको हो र हामी सबै यहाँ जन्मिएको हो, उहाँ मात्र त्यसरी निस्किनु भएको हो, किन डराउनु पर्यो? उनले आउँदो सदनमा छानबिन समिति बनाउनु पर्ने समेत बताएकी छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले नहुने अभिव्यक्ति दिएको समेत कंग्रेसले बताएको छ। दर्शक महानुभावहरू, केही समय अगाडि रवि लामिछानेले कंग्रेसले 4 वर्ष संसद अवरोध गरोस्, हामी यसरी नै काम गर्दै अगाडि बढ्नेछौँ भन्ने अभिव्यक्ति दिएका थिए। त्यस अभिव्यक्ति उप कंग्रेसले यस्तो प्रतिक्रिया दिएको हो। दर्शक महानुभावहरू, अहिले रवि लामिछाने र कंग्रेस बीचको विवाद सकिन सक्ने सम्भावना भने कमै देखिएको छ। यो विवाद झन्झनै बढ्दै गइरहेको छ र दर्शक महानुभावहरू, जनताले सामाजिक सञ्जालमा जताततै केसम्म समेत बताउन थालेका छन् भने कंग्रेस भ्रष्टाचारीको अखडा हो। भ्रष्टाचारीको अखडामा अथवा भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू त्यहाँ पनि धेरै छन्। त्यसकारण अहिले कंग्रेसले गृहमन्त्री रवि लामिछानेलाई देखिसकेन भन्दै सामाजिक सञ्जालमा जनताले बताउन थालेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, आफूहरू पक्राउ पर्न सक्ने डरले पनि कंग्रेस अत्तालिएको भन्दै अहिले विभिन्न सामाजिक सञ्जालमा टीका टिप्पणी हुन थालेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले संसदमा बोल्न नपाएको गुनासो गरेकी छन्। आजको प्रतिनिधि सभा बैठकमा सांसद कार्कीले आकस्मिक समय माग गरेकी थिइन्, तर सभामुख देवराज घिमिरेले आफूले समय नदिएको र सभामुखबाट समय नपाई बोल्न नपाइने भनी उनलाई बस्न आग्रह गरेका थिए। प्रतिनिधि सभा नियमावलीमा ढापढाप गरेर आकस्मिक समय माग गर्ने व्यवस्था रहेको र त्यसअनुसार आफूले समय माग गर्दा नपाएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गरेकी छन्। उनले फेसबुकमा लेखेकी छन्, नियमावली अनुसार संसदमा ढापढाप गरेर आकस्मिक समय माग गर्ने व्यवस्था छ, तर प्रत्यक्ष भेटेरै समय पनि माग गर्न सकिन्छ। मैले दुवै प्रक्रिया मार्फत आकस्मिक समय माग गरेँ, तर दिइएन। संसदमा पछिल्लो समय भइराखेको बहसप्रति समेत उनले प्रश्न उठाएकी छन्। संसदमा बोल्नुपर्ने कुरा के हो? सहकारी र सुन मात्र हो, एकअर्कामाथि छेडखानी मात्र हो भन्दै उनले प्रश्न गरिन्। काठमाडौँ वीर अस्पताल, पाटन अस्पताल, कान्ति टिचिङ लगायतका अस्पतालमा आम नागरिकले आइसियु पाएका छैनन्, जसका कारण बिरामीहरूले ज्यान गुमाउनु परेको उल्लेख गर्दै उनले यही विषय संसदमा बोल्न खोजेको बताएकी छन्। उनी लेख्छिन्, अस्पतालमा आइसियु पाइएन भन्दै आम नागरिकको रोदन छ, बिरामीहरूले ज्यान गुमाउनु परेको छ। परिवारमा पर्ने दुःख भनि नसक्नु छ, तर केही अस्पतालका आइसियु खाली छन्। यसबारेमा संसदमा बोल्न समय पाइँदैन। आइसियु नपाएका बिरामीहरूको बिजोग रहेको र स्थिति दिनानुदिन गम्भीर हुँदै गएको उल्लेख गर्दै उनले समाधानका बारेमा संसदले निर्देशन दिन आवश्यक रहेको समेत बताएकी छन्। दर्शक महानुभावहरू, संसदमा बोल्न नपाएपछि तोसीमाले फेसबुकमा सांसदले बोल्नुपर्ने सहकारी र सुन मात्र हो भन्दै कडा प्रश्न गरेकी हुन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघ नेविसंघले काठमाडौँमा आज पनि प्रदर्शन गरेको छ। आज प्रदर्शनी मार्ग स्थित ल क्याम्पस अगाडि नेविसंघ काठमाडौँ कार्यसमितिले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री वर्षमान पुन विरुद्ध प्रदर्शन गरेका हुन्। सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री लामिछानेको नैतिकतामाथि प्रश्न गर्दै नेविसंघले राजीनामा माग गरेको छ। त्यस्तै अर्थमन्त्री वर्षमान पुन सुन प्रकरणमा मुछिएको भन्दै छानबिन हुनुपर्ने नेविसंघले माग गरेको छ। करिब 40 जना विद्यार्थीहरूले प्रदर्शन गरेका थिए भने उनीहरूले अर्थमन्त्री पुनमाथि छानबिन गर, नैतिकहीन गृहमन्त्री राजीनामा दे, सहकारी काण्डमा निष्पक्ष छानबिन गर लगायतका नारा बोकेका प्लेकार्डहरू बोकेका थिए। दर्शक महानुभावहरू, जति बेलासम्म अर्थमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुहुन्न तबसम्म हाम्रो प्रदर्शन जारी रहन्छ भन्दै उहाँहरूले बताउनु भएको छ। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, मोरङको बेलबारीमा एक पुरुषले श्रीमतीको हत्या गरिसकेपछि आफैले आत्महत्या गरेका छन्। मंगलबार राति करिब 1 बजे बेलबारी नगरपालिका 1 भेडाटोलमा बस्दै आएका बमबहादुर लिम्बुले पत्नीको हत्यापछि आत्महत्या गरेका हुन्। उनका छोरा भने भागेर बाँचेका छन्। प्रहरीका अनुसार राति करिब 1 बजे 60 वर्षीय बमबहादुरले 45 वर्षीय पत्नी गीता लिम्बुलाई धारिलो हतियार दाउले प्रहार गरेका थिए। गीताको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। लगत्तै बमबहादुरले त्यही दाउले आफ्नो घाँटी रेटेर आत्महत्या गरेको देखिएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन कुमार दाहालले बताउनुभयो। मृतकहरू निर्मला राईको घरमा 4 वर्षदेखि डेरामा बस्दै आएका थिए। मंगलबार राति करिब 2 बजे प्रहरीलाई घटनाको जानकारी आएको थियो। लगत्तै पुगेको प्रहरीले गीतालाई मृत अवस्थामा फेला पारेको थियो। गम्भीर अवस्थामा रहेका बमबहादुरलाई उपचारका लागि नोबेल मेडिकल कलेज पठाइएको थियो। अस्पताल पुगे लगत्तै चिकित्सकले मृत घोषित गरेका थिए। प्रहरीका अनुसार पत्नीलाई दाउले प्रहार गरेका लिम्बुले सोही दाउले आफ्नो घाँटी पनि रेटेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनले छोरालाई पनि आक्रमण गर्न खोजेको, तर छोराले भने भागेर ज्यान जोगाएका थिए। पहिले पनि झगडा भइरहने रहेछ, घर झगडाकै कारण घटना भएको देखिन्छ भन्दै डीएसपी दाहालले बताउनुभयो। व्यवसायी दुर्गा प्रसाईका दुईजना बडीगार्डलाई पक्राउ प्रकरणमा सर्वोच्च अदालतले सरकारसँग 3 दिनभित्र लिखित जवाब दिन भनेको छ। सोमबार सर्वोच्च अदालत परिसरबाट पक्राउ परेका दुईजना बडीगार्डलाई मुद्दा चलाउन मंगलबार जिल्ला अदालत काठमाडौँमा 5 दिन हिरासतमा राख्न अनुमति दिइसकेको छ भने यस्तैमा दुर्गा प्रसाईको तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट समेत हालिएको थियो। पक्राउ परेका रामकुमार धिमालको हकमा रिया राजवंशीले गृह मन्त्रालय, सिंहदरबारसहित विभिन्न 7वटा सरकारी निकायलाई विपक्षी बनाउँदै बन्दी प्रत्यक्षीकरण रिट हालेकी थिइन्। उक्त रिटमाथि सुनवाईका क्रममा न्यायाधीश सारङ्गा सुवेदीले 3 दिनभित्र लिखित जवाब दिन विपक्षीका नाममा आदेश दिएकी हुन्। उता पक्राउ परेका अर्का बडीगार्ड दीपक खड्काको हकमा श्रीमती शान्ता खड्काले दर्ता गराएको बन्दी प्रत्यक्षीकरणको रिटमा पनि न्यायाधीश महेश शर्मा पौडेलले 3 दिनभित्र लिखित जवाब दिन सरकारलाई आदेश दिएका हुन्। सोमबार सर्वोच्च अदालत परिसरबाट जर्मनी निर्मित अत्याधुनिक लाइसेन्स प्राप्त हतियारसहित पक्राउ परेका दुईजना बडीगार्डलाई 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको थियो। सोमबार दिउँसो सर्वोच्च अदालतभित्र उनीहरू हतियार लिएर प्रवेश गरेको पाएपछि प्रहरीले नियन्त्रणमा लिएको हो। यसै मुद्दा सम्बन्धी दुर्गा प्रसाईका बडीगार्ड पक्राउ बारेमा सर्वोच्चले सरकारसँग जवाब माग गरेको छ। यसबारेमा अहिलेसम्म सरकारले जवाब भने दिइसकेको छैन। यसबारेमा गृहमन्त्री रवि लामिछानेले के जवाब दिनेछन्, यसबारे थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। Swiss air quality technology company IQ एयरको 2023 को रिपोर्ट अनुसार हावाको गुणस्तर सबैभन्दा खराब भएको देशहरूको सूचीको शीर्ष स्थानमा अथवा शीर्ष 10 स्थानभित्र नेपाल पनि परेको छ। तपाईहरूले साँचो सुन्नुभयो, नेपाल यो सूचीमा 8औं स्थानमा रहेको छ। सूचीको शीर्ष स्थानमा बंगलादेश रहेको छ। हावामा प्रदूषणको कणको हिसाबले बंगलादेशको हावा सबैभन्दा खराब छ भने त्यसपछि क्रमशः छिमेकी मुलुक पाकिस्तान र भारत रहेका छन्। रिपोर्टका अनुसार दिल्ली लगातार चौथो पटक विश्वको सबैभन्दा प्रदूषित राजधानी मानिएको छ। चौथो स्थानमा ताजिकिस्तान, पाँचौं स्थानमा बुर्किना फासो, छैटौं स्थानमा इराक र सातौं स्थानमा युएई रहेका छन्। नवौं स्थानमा इजिप्ट रहँदा दशौं स्थानमा डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो रहेको छ भने चीन 19औं स्थानमा रहँदा अमेरिका 102औं स्थानमा रहेको छ। प्रतिवेदनका अनुसार विश्वका 7 देशको हावाले मात्र विश्व स्वास्थ्य संगठनको मापदण्ड पूरा गरेको छ भने यसमा Australia, Estonia, Grenada, Iceland, Mauritius र न्युजिल्यान्ड रहेका छन्। दर्शक महानुभावहरू, सबैभन्दा खराब हावाको गुणस्तर भएका देशहरूको अथवा शीर्ष देशहरूको स्थानमा नेपाल 10 स्थानमा रहेको छ। नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले स्वार्थबाजी नै मन्त्रालय लिएको बताउँदै उनीमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्न माग गरेको छ। दर्शक महानुभावहरू, यो विवाद अहिले झन्झनै चर्किँदै गइरहेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा कंग्रेस सांसदहरूले यस्तो प्रश्न उठाएका हुन् र लामिछानेले नैतिक, राजनीतिक र कानुनी प्रश्नबाट घेरिएको समेत कंग्रेसले बताएको छ। पहिलो पटक गृहमन्त्री हुँदा नागरिकताको विषयमा विवादित रहेको र अहिले आएर सहकारीको विषयमा विवादित रहेको बताउँदै स्वार्थबाजी नै मन्त्रालयमा लामिछानेले आएको भन्दै आपत्ति व्यक्त गरिएको छ। लामिछानेलाई बुर्लुकको प्रिय र स्वार्थबाजी नै मन्त्रालय चाहिँ किन चाहियो? उहाँलाई कारबाही हुनैपर्छ, कारबाही गर्नै पर्छ, भ्रष्टाचारीलाई कारबाही गर्ने र ठगलाई कारबाही गर्नुपर्छ भन्दै कंग्रेसले बारम्बार बताउँदै आएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि सहकारी ठगेको आरोप लाग्दै आएको छ। यसबारेमा तथ्य प्रमाण भने अहिलेसम्म केही पनि फेला परेका छैनन्। त्यसैगरी दर्शक महानुभावहरू, नेपाली कंग्रेसका सांसद उदय शमशेर राणाले प्रतिनिधि सभा बैठकमा असंसदीय शब्द बोलेपछि सांसद प्रतीक्षा तिवारीले नियमापत्ति समेत गरेकी छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसद राणाले बजेटका सिद्धान्त र प्राथमिकतामाथि आफ्नो विचार राख्ने क्रममा गृहमन्त्री रवि लामिछानेमाथि कटाक्ष गरेका थिए भने उनले अर्थतन्त्रलाई चलायमान गराउन सहकारीको पनि भूमिका रहेको बताए। धेरै नेपालीमा सहकारीप्रतिको भरोसा गुमेको बताउँदै ठगीमा गृहमन्त्री समेत जोडिएकाले निष्पक्ष छानबिन हुनुपर्ने समेत बताएका थिए। दर्शक महानुभावहरू, सांसद राणाले यस्तो भनेका छन्, यो के हो भनेर निष्पक्ष छानबिन नगरेसम्म अर्थतन्त्र चलायमान हुन अप्ठ्यारो छ। धेरै नेपाली नागरिकले पीडा पाएका छन्। यसमा छिटोभन्दा छिटो छानबिन गर्न आवश्यक छ। अहिले झाँक्री पनि त्यही, बोक्सी पनि त्यही, आरोपित पनि त्यही, छानबिन गर्ने गृहमन्त्री पनि त्यही, त्यही कारण संसदीय छानबिन जरुरी भएको कुरा राख्न चाहन्छु भन्दै उहाँले बताउनु भएको थियो। राणाले बोलिसकेपछि एमाले सांसद तिवारीले नियमापत्ति गरेकी हुन्। तिवारीले भनिन्, भर्खरै बोल्नु भएको माननीय ज्यूले हाम्रो नियमावलीको 21 को घ विपरीत सम्पूर्ण महिलाहरूलाई अपमानित हुने ढङ्गले, लिङ्गीय ढङ्गले अपमानित गर्ने ढङ्गले आफै झाँक्री आफै बोक्सी भन्नुभएको हुँदा यो अपमानित शब्द हटाउन सभामुखको ध्यानाकर्षण गर्न चाहन्छु भन्दै उहाँले बताउनु भएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले सांसद तिवारीले उठाएको विषयमा ध्यानाकर्षण भएको बताएका थिए।
नेपाल क्रिकेट संघ क्यानले आयरल्यान्ड ए आयरल्यान्ड बुल्ससँग खेल्ने र भारत भ्रमणमा जाने राष्ट्रिय क्रिकेट टिम घोषणा गरेको छ। आईसीसी T20 विश्वकपको तयारीमा रहेको नेपालले आयरल्यान्ड एसँग घरेलु मैदानमा खेल्दैछ भने नेपालले त्रिवी मैदानमा चैत 12-13 गते आयरल्यान्डसँग T20 खेल खेल्नेछ। त्यसपछि नेपाल भारत भ्रमणमा जानेछ। गुजरातमा नेपालले बडोडा र गुजरातसँग दुई दुईवटा T20 खेल खेल्ने तालिका रहेको छ भने सिनियर टिमले भारतमा खेल्दा नेपाल ए टिमले नेपालमै आयरल्यान्ड एसँग 3वटा T20 एकदिवसीय खेल्ने तालिका रहेको छ। दर्शक महानुभावहरू, नेपाली टिम यस प्रकार छ। रोहित पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, ललित नारायण राजवंशी, करण केसी, सम्पाल कामी, प्रतीश जीसी, अविनाश बोहरा र आकाश चन्द रहेका छन्। मध्य प्रदेशको गृह सञ्चार तथा कानुन मन्त्रालयले सुराकीको नाममा मन्त्री र सचिवलाई दिँदै आएको खर्च कटौती गरेको निर्णय गरेको छ। मंगलबार गृह सञ्चार तथा कानुन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका भौतिक पूर्वाधार मन्त्री सरोज कुमार यादवले खर्च कटौतीको निर्णय गरेका हुन्। सोमबार भौतिक पूर्वाधार मन्त्रीको शपथ लिएका उनले मंगलबार गृह मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पनि पाएका थिए। मधेसमा सुराकी खर्चका रूपमा मनपरी रकम बुझ्ने प्रवृत्तिबारेमा विभिन्न सञ्चार माध्यम तथा हामीले समेत मंगलबार विस्तृत रिपोर्टिङ गरेका थियौँ। मंगलबार गृह मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्रीले पहिलो निर्णय नै सुराकी खर्च कटौती गरेका हुन्। मधेस सरकार स्थापना कालदेखि पहिलेको आन्तरिक मामिला र वर्तमानको गृह सञ्चार तथा कानुन मन्त्रालयका मन्त्री, राज्य मन्त्री र सचिवहरूले सुराकीको नाममा मनोमानी ढङ्गले रकम लिँदै आएका छन् भने उनीहरूले अहिलेसम्म 1,42,89,666 रुपैयाँ सुराकी बापतको खर्च बुझेका छन्। दर्शक महानुभावहरू, उक्त सुराकी खर्चलाई अहिले कटौती गरिएको छ। दर्शक महानुभावहरू, हल्का वर्षाले डढेलो नियन्त्रणमा राहत मिलेको छ। हिउँद लागेपछि नेपालमा डढेलोले ठूलो रूप लिन्छ। ठूलो जनधनको क्षति हुँदै आएको छ। नेपालमा अहिले डढेलोको प्रकोप छ। 6 चैतमा मात्रै देशभरि 39 ठाउँमा आगलागी हुँदा 14वटा वनमा डढेलो लागेको थियो। मंगलबार आगलागीबाट एकजनाको मृत्यु समेत भएको थियो। पूर्वी पहाडी मधेस र बागमती प्रदेशमा लागेको डढेलो मंगलबार राति र बुधबार बिहान परेको पानीले नियन्त्रणमा राहत मिलेको छ। अधिकांश स्थानमा डढेलो नियन्त्रण गर्न सकस परिरहेका बेलामा हल्का वर्षाले पनि धेरै राहत मिलेको छ। पानी नपर्दा सुक्खा भएर वात्तै बढ्ने आगो नियन्त्रण लिन सजिलो हुन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका एक अधिकारीले भने केही स्थानको डढेलो निभेको समेत छ। उनका अनुसार विशेष गरी कोशी प्रदेश पहाडी क्षेत्रमा आगलागी घटना बढिरहेको बेलामा पानी पर्दा ठूलो राहत मिलेको हो। प्राधिकरणका अनुसार यो वर्ष वैशाखदेखि 6 चैत मंगलबारसम्ममा 321 ठाउँमा वन डढेलो लागेको थियो भने जसबाट 5 जनाको मृत्यु भएको छ भने 17 जना घाइते समेत भएका छन्। दर्शक महानुभावहरू, अहिले हल्का वर्षा भएका कारण डढेलो नियन्त्रणमा सहयोग पुगेको छ। सप्तकोशी नदीबाट डुङ्गामा लैजाँदै गरेको 164 किलो गाँजा बरामद भएको छ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस चतराले मंगलबार राति 1:30 बजे सुनसरीको बराह क्षेत्र नगरपालिका 1 स्थित सप्तकोशी नदीबाट उक्त गाँजा बरामद गरेको हो। 5-6 जनाको समूहले डुङ्गाबाट गाँजा निकाल्दै गरेको अवस्थामा गाँजा बरामद गरिएको सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। नियन्त्रणमा लिएको गाँजा थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगर चक्रघट्टीमा बुझाएको थापाले बताउनु भएको छ भने गाँजा तस्करीमा संलग्न व्यक्तिहरू भने भागेको सशस्त्रले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गणले फागुन 1 गतेदेखि हालसम्म एक एम्बुलेन्स सहित 564.465 किलो गाँजा बरामद भएको जनाएको छ। चीनसँग सीमा जोडिएको उत्तरी नाका आसपासबाट हुने हेलिकप्टरको उद्धार उडान मार्फत सुन तस्करी हुने गरेको आशंका गरिएको छ। सुन तस्करी बारेमा छानबिन गर्न पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठित जाँचबुझ आयोगले उद्धारका लागि प्रयोग हुने हेलिकप्टरबाट समेत सुन तस्करी हुने गरेको आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ भने त्यसबारेमा आफूहरूलाई सुराकहरू प्राप्त भए पनि दिन र समय नै तोकेर भने विवरण प्राप्त नभएको आयोगका एकजना सदस्यले बताउनु भएको छ। आयोगले केही विषयमा विस्तृत छानबिन गर्नुपर्ने देखिएको भन्दै प्रहरी प्रधान कार्यालय नक्साललाई पत्राचार गरेको उनले बताए। आयोगले प्रतिवेदनमा हेलिकप्टर मार्फत समेत सुन तस्करी भएको सूचना प्राप्त भएको बताउँदै यसको नियन्त्रणका लागि आवश्यक उपाय अवलम्बन गर्नुपर्ने भनिएको छ। बिरामीलाई उद्धार गरेर आएको हेलिकप्टरलाई समेत निगरानीमा राख्नुपर्ने सुझाव दिएका छौँ। सुत्केरी लिन गएको हेलिकप्टरमा समेत सुन आएको सूचना पाएका थियौँ, उनले थपे। यसका लागि निश्चित ठाउँमा मात्र उद्धार हेलिकप्टर अवतरण गर्नुपर्ने र त्यहाँ सीसीटीभी राख्नुपर्ने भनेका छौँ भन्दै उहाँले बताउनुभयो। हेलिकप्टर सेवा प्रदायकले पनि नागरिक उड्डयन प्राधिकरणसँग विवरण टिपाएर मात्र परिचालित हुनुपर्ने भनिएको छ। आयोगले हेलिकप्टर सेवाको विवरण समेत मगाएर अध्ययन गरेको स्रोतको भनाइ छ। आयोगमा छलफलका लागि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई बोलाएका बेलामा समेत यो विषयमा सोधिएको ती सदस्यले बताएका छन्। विशेष गरी उत्तरी क्षेत्रबाट उद्धार उडान मार्फत सुन तस्करी भएको आशंका गरिएको छ।
रेडी पावर कम्पनीका पूर्व अध्यक्ष गुरुप्रसाद नेउपाने सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी ठहर भएका छन्। विशेष अदालतले उनलाई सेयरको भित्री कारोबार इनसाइड ट्रेडिङ गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा दोषी ठहर गर्दै सजाय निर्धारणका लागि 15 चैतमा पेश गर्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू रामबहादुर थापा र मुरीबाबु श्रेष्ठको इजालसले उनलाई सेयरको भित्री कारोबारमा संलग्न रहेको ठहराई त्यसबाट कमाएको रकम समेत अवैध हुने ठहर गरेको हो। विशेष अदालतले आगामी 15 चैतमा उनीहरूमाथि हुने सजाय निर्धारण गरी बिगो र जरिवाना समेत तोक्नेछ भने कम्पनीको भित्री सूचनाका आधारमा सेयर खरिद बिक्री गरी गैरकानुनी लाभ लिएको आरोपमा विभागले निजी क्षेत्रका ऊर्जा उत्पादक नेउपाने विरुद्ध 1 करोड 79 लाख रुपियाँ बिगो मागदावी गर्दै गत 23 कार्तिकमा मुद्दा दायर गरेको थियो। विशेष गरी सेयरको भित्री कारोबारमा गुरु नेउपाने दोषी ठहर भएका छन् भने 15 गते सजाय तोक्ने बताइएको छ। धुवाँ र तुवालोले आकाश ढाक्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान अवरुद्ध भएको छ। आज बिहान पोखराबाट बुद्ध एयरको दुईवटा र यति एयरको एउटा फ्लाइट पोखराबाट काठमाडौँ उडे पनि त्यसपछि उडान अवरुद्ध भएको विमानस्थलका सूचना अधिकारी जसोदा रेग्मीले जानकारी दिइन्। पोखराबाट तीनवटा फ्लाइट आज बिहान काठमाडौँ उड्यो, त्यसपछि अरू उडान हुन सकेको छैन। उनले भनिन्, धुवाँ र तुवालोले आकाश ढाकेकाले उडान प्रभावित भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट जहाजले उडान तथा अवतरण गर्न कम्तीमा 3800 मिटर टाढासम्म आँखाले देखिनुपर्छ। धुवाँ र तुवालोले गर्दा रनवेको एउटा छेउबाट अर्को छेउ पनि नदेखिएको विमानस्थलले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा विमान उडान तथा अवतरण गराउन अत्याधुनिक प्रविधि जडान गरिएको समेत बताइएको छ। रुस सरकारले सेनामा कार्यरत 15 जना नेपालीको जेनेटिक टेस्टका लागि डीएनए नमुना पठाइदिन नेपाल सरकारसँग आग्रह गरेको छ। रुसले मस्को स्थित नेपाली दूतावासलाई गत फागुन 23 गते पत्र लेखेर डीएनए नमुना पठाइदिने भनेको हो। डीएनए नमुना माग गरिएका 15 जना रुसी सेनाको अवस्था भने सार्वजनिक भइसकेको छैन। कन्सुलर विभागका महानिर्देशक प्रकाशमणि पौडेलका अनुसार डीएनए टेस्टका लागि भनेर पत्र आएको छ। दूतावासले ती 15 व्यक्तिका परिवारको डीएनए उपलब्ध गराउन आग्रह गरेको छ। अहिलेसम्म 8 जनाको परिवारले कन्सुलर विभागमा डीएनए नमुना उपलब्ध गराएको र त्यो पठाइसकिएको विभागले जनाएको छ। नवलपरासीका भीमबहादुर विश्वकर्मा, प्युठानका सुमित सुनार, ओखलढुङ्गाका खेमकुमार भुजेल, धनुषाका विमल कुमार गजमेर, नवलपरासीका प्रेमप्रकाश नेउपाने र मकवानपुरका विजय बहादुर थोकरका परिवारले डीएनए उपलब्ध गराएका छन्। यस्तै क्षितिज बस्नेत र जितेन्द्र घिसिङको परिवारबाट पनि डीएनए उपलब्ध भएको तर उनीहरूको ठेगाना भने नखुलेको विभागले जनाएको छ। विशेष गरी रुसले सेनामा कार्यरत 15 जना नेपालीको परिवारको डीएनए मगाएको छ भने अहिलेसम्म 8 जनाको पठाइएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले सत्ता गठबन्धनले सार्वजनिक गरेको सरकारका न्यूनतम साझा कार्यक्रमको एक विषयमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै खतिवड़ाले भने, न्यूनतम साझा कार्यक्रम हिजो घोषणा गरेको सुनियो, विभिन्न आयोग गठन गर्छु भनेको पनि त्यहाँ उल्लेख गरेको पाइयो। सहकारी ठगीको एउटा संसदीय छानबिन समिति गठन गर भनेर आवाज उठाउँदा भागेर हिँड्ने सरकारले कस्तो आयोग गठन गर्ला, त्यो पनि अचम्मको विषय रहेछ सभामुख महोदय। उनले जनतालाई ढाँट्ने काम बन्द गर्न बताएका छन्। कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा जोडिएको भन्दै संसदीय समिति अथवा छानबिन समिति गठनको माग बारम्बार गर्दै आएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी केही जानकारी गराउँ। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। दर्शक महानुभावहरू, आज बिहान देशभर आंशिकदेखि साधारणतया बदलिरहेको थियो भने कोशी मधेस प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित छिटपुटदेखि हल्का वर्षा तथा कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा छिटपुटदेखि हल्का हिमपात भइरहेको थियो। दर्शक महानुभावहरू, आज दिउँसो पनि कोशी मधेस बागमती र गण्डकी प्रदेशका देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको थियो भने बाँकी भूभागमा मौसम सामान्यतया सफा समेत रहेको थियो। दर्शक महानुभावहरू, कोशी मधेस र बागमती प्रदेशको थोरै स्थानहरूमा साथै बाँकी देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित छिटपुटदेखि हल्का वर्षा समेत भएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी आज राति पनि कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेश सहित देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाको भनाइ छ। कोशी मधेस बागमती र गण्डकी प्रदेश सहित देशका पहाडी भूभागमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। कोशी बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सत्तारूढ गठबन्धनले सार्वजनिक गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प नामक न्यूनतम साझा कार्यक्रम कागजको खोस्टा जस्तै भएको टिप्पणी गरेका छन्। हिजो सत्तारूढ पाँच दलीय गठबन्धनले सरकार सञ्चालनका लागि सार्वजनिक गरेको सो कार्यक्रममा सहकारी अथवा सरकारी जग्गा व्यक्तिको नाममा गएको खारेज गर्ने, कोशी गण्डकी महाकाली माथिल्लो कर्णाली लगायत देशघाती सम्झौता खारेज गर्ने उल्लेख नभएको जिकिर गर्दै त्यसको कुन अर्थ अथवा कुनै अर्थ नभएको उहाँले बताउनुभयो। आज प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेट सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिँदै सांसद सुवालले गरिबी हटाउने योजना बनाउँदा चीनबाट सिक्न पनि सरकारलाई सुझाव दिए। उनले प्राङ्गारिक खेतीबारीमा क्युबाबाट जानकारी लिन पनि सरकारलाई सचेत गराएका छन्। सत्तारूढ गठबन्धनको साझा कार्यक्रम कागजको खोस्टा हो भन्दै प्रेम सुवालले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद बिना लामाले अर्थमन्त्री वर्षमान पुनले आफ्नो पार्टीमाथि विभेदकारी नीति राखेको आरोप लगाएकी छन्। आज प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको छलफलमा आफू बोल्ने बेलामा अर्थमन्त्री बाहिर गएको भन्दै लामाले अर्थमन्त्री पुनको आलोचना गरेकी हुन्। तर सभाध्यक्षको आसनबाट उपसभामुख इन्दिरा राणाले पुन आफ्नो प्रतिनिधि राखेर खाना खान बाहिर गएको जानकारी दिँदै बोल्न आग्रह गरिन्। तर सांसद लामाले अर्थमन्त्री नहुँदा कसलाई सुनाउने भन्दै नबोल्ने अडिलिन्। यसैबीच अर्थमन्त्री पुन बैठकमा पुनः आइपुगे। सांसद लामाले बैठकमा अर्थमन्त्री पुनः आएकोमा धन्यवाद व्यक्त गर्दै राप्रपा बोल्न आउँदा भागेको हो कि भन्ने आफूलाई लागेको बताइन्। त्यसपछि उनले बोल्दै पर्यटन, कृषि जस्ता क्षेत्रमा लगानी बढाएर मुलुकलाई रोजगारीको अवसर सृजना हुने गरी बजेट ल्याउन समेत आग्रह गरिन्। सांसद लामाले गरिब महिला उद्यमीहरूका लागि उचित तालिम सहितको बजेटको व्यवस्थापन गर्न पनि सरकारसँग माग गरेकी छन्। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले शिक्षा क्षेत्र पूर्वाधारको पनि पूर्वाधार भएकाले यसको विकासका लागि राज्यको लगानीमा बढाउनु पर्ने बताएका छन्। आज एक कार्यक्रममा उपप्रधानमन्त्री श्रेष्ठले शिक्षा क्षेत्र बिग्रिएमा समाजको विकासक्रम नै बिग्रने भएकाले शिक्षाका भौतिक पूर्वाधार तथा प्राविधिक विकास र समय सापेक्ष पाठ्यक्रम तर्जुमाका लागि लाग्नुपर्ने बताएका हुन्। शिक्षामा राज्यले लगानी बढाउनुपर्छ भन्दै उपप्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। मदन भण्डारी राजमार्ग अन्तर्गत रेडी तमघास सडक आजदेखि 3 सातासम्म बन्द हुने भएको छ। राजमार्ग योजना कार्यालयले आज सूचना निकालेर रेडी तमघास सडक खण्डमा विस्तारको काम भइरहेकाले 3 सातालाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। सडक निर्माणका क्रममा पहरो फोर्ने, चौडा पार्ने, ग्रेड मिलाउने लगायतका काम गर्नुपर्ने भन्दै कार्यालयले 7 चैतदेखि चैत मसान्तसम्म सडक बन्द हुने मदन भण्डारी राजमार्ग योजना कार्यतालिका इन्जिनियर एवं सूचना अधिकारी शर्मिला शर्माले जानकारी दिनुभयो। उनले 3 साताका लागि आज बिहान 10 बजेदेखि अथवा 4 बजेसम्म र राति 10 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द रहने बताइन्। गुल्मीका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माको अध्यक्षतामा भएको बैठकले हाल 3 सातालाई सडक बन्द गर्ने निर्णय गरेको हो। दर्शक महानुभावहरू, तपाईँहरू पनि त्यो सडक भएर जाँदै हुनुहुन्छ भने वैकल्पिक बाटोको प्रयोग गर्नुहोला। यानि कि रेडी तमघास सडक खण्ड आजदेखि 3 साता बन्द हुने भएको छ। दर्शक महानुभावहरू, एचआईभी बारेमा वैज्ञानिकहरूले ठूलो दावी गरेका छन्। कोशिकाबाट संक्रमित जिन हटाउन सकिन्छ भन्दै बताइएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। वैज्ञानिकहरूले जिन सम्पादन प्रविधि प्रयोग गरेर एचआईभीलाई कोषबाट सफलतापूर्वक अलग गरेको बताएका छन्। वैज्ञानिकहरूका अनुसार उनीहरूले नोबेल पुरस्कार विजेता क्रिस्पर जिन सम्पादन प्रविधि प्रयोग गरी एचआईभी संक्रमितलाई कोषबाट अलग पार्न प्रयोग गरेका छन्। यो प्रविधिको प्रयोग गरेर उनीहरूले मोलिकुलर तहमा कैँची जस्तै डीएनए काटेर संक्रमित भागहरू छुट्याएका छन्। युनिभर्सिटी अफ एम्स्टर्डमको टोलीले यस विधिबाट एचआईभी संक्रमणलाई शरीरबाट हटाउन सकिने आशा गरेको बताएको छ। यसै साता भएको मेडिकल कन्फरेन्समा यससँग सम्बन्धित अनुसन्धानका बारेमा थप जानकारी दिँदै टोलीले भने हालको अनुसन्धानले यसरी कोशिकाको डीएनए संक्रमित भागलाई हटाउन सकिन्छ भन्ने अवधारणालाई प्रमाणित गर्दछ, तर यो विधि चाँडै एचआईभी निको हुन्छ भन्ने होइन भन्दै उहाँले बताउनुभयो। हालसम्म उपलब्ध औषधिहरूले एचआईभीलाई फैलिनबाट रोकेर उपचार गर्छ, तर तिनीहरूले यसलाई शरीरबाट पूर्ण रूपमा हटाउन सक्दैन भन्दै बताइएको छ। अर्थमन्त्री वर्षमान पुन अनन्तले द्विपक्षीय सम्झौता बिनै नेपाली युवाहरू रसियन सेनामा भर्ना भएको विषयमा चासो राखेका छन् भने आज आफूलाई बधाई दिन सिंहदरबार स्थित मन्त्रालयमा आएका नेपालका लागि रुसी राजदूत एलेक्सेई ए नेभिकोभसँग उनले यस्तो चासो देखाएका हुन्। मन्त्री पुनले द्विपक्षीय सम्झौता बिनै रुसी सेनामा नेपाली युवा भर्ती भएको विषयमा राजदूत नोभिकोभसँग चासो राख्दै परराष्ट्र मन्त्रालय मार्फत रुसी सरकारलाई जानकारी गराएको स्मरण गराए। उनले रुसी सेनामा कार्यरत नेपालीहरूलाई स्वदेश फिर्तीको वातावरण बनाउन राजदूत नेभिकोभलाई आग्रह गरेका छन् भने पुनले रुस युक्रेन युद्धमा मृत्यु भएका नेपालीको शव ल्याउने वातावरण बनाउन, घाइतेको उपचार तथा मृतक परिवारलाई राहत र क्षतिपूर्तिको व्यवस्था गर्न रुसले अथवा रुसको ध्यानाकर्षण गराएका छन्। दर्शक महानुभावहरू, यसमा रुसका राजदूतले भने सेनामा भर्ती भएका धेरैजसो नेपाली घर फर्किन मान्दैनन् भन्दै बताउनु भएको छ। चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म देशभर ट्राफिक कारबाहीबाट 69,71,44,852 रुपियाँ राजस्व सङ्कलन भएको छ। त्यस अवधिमा 10,52,055 विभिन्न सवारी साधनहरूलाई कारबाही गरी उक्त राजस्व सङ्कलन गरिएको हो भने यसरी हेर्दा दैनिक करिब 38,73,000 रुपियाँ राजस्व उठ्ने गरेको छ। दर्शक महानुभावहरू, उक्त राजस्व मध्ये काठमाडौँ उपत्यकाबाट 32,33,70,000, कोशी प्रदेशबाट 7,87,02,943, मध्य प्रदेशबाट 10,05,58,900 901, बागमती प्रदेशबाट 7 करोड 88 लाख 40 हजार, गण्डकी प्रदेशबाट 8 करोड 18 लाख 76 हजार 6, लुम्बिनी प्रदेशबाट 9 करोड 38 लाख 46 हजार 2, कर्णाली प्रदेशबाट 1 करोड 56 लाख 45 हजार र सुदूरपश्चिम प्रदेशबाट 2 करोड 42 लाख 88 हजार रुपैयाँ सङ्कलन गरिएको छ। विशेष गरी ट्राफिकले कारवाहीबाट दिनमै 38 लाख राजस्व उठाउने गरेको पाइएको छ। अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक एकैपटक राख्दा आफूलाई समय मिलाउन अप्ठ्यारो भएको बताएका छन्। आजको राष्ट्रिय सभाको बैठकमा प्री बजेट छलफलमा उठेका प्रश्नको जवाब दिन रोस्टम पुगेका अर्थमन्त्री पुनले यस्तो गुनासो गरेका हुन्। दुवै सभाको बैठकमा प्री बजेट छलफल भइरहेको छ। यसले गर्दा एउटा हाउसमा भएको छलफल सुन्दा अर्को हाउसको छुटाउनु परेको उनले बताएका छन् भने राष्ट्रिय सभामा भएको बहस सुन्न सहभागी हुन र टिपोट गर्न केही व्यापारिक कठिनाई भयो। म प्रतिनिधि सभामा थिएँ, राष्ट्रिय सभा आउन निस्केको थिएँ, खोजी भएपछि बाटोबाटै उतै फर्किए भन्दै अर्थमन्त्री वर्षमान पुनले बताउनुभयो। त्यसैगरी अर्थमन्त्री वर्षमान पुनले प्री बजेट छलफलमा सांसदहरूले दिएका सुझाव बजेटमा समेटिने प्रतिबद्धता जनाएका छन्। प्री बजेट छलफलमा सांसदहरूले उठाएका प्रश्न र विषयमाथि राष्ट्रिय सभाको बैठकमा जवाब दिँदै उनले भनेका छन्, संसदबाट प्राप्त सुझाव यथोचित रूपमा बजेटमा समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सांसदहरूको सुझाव नसमेटिने विगतको गुनासो सम्बोधन गर्नका लागि यो वर्षदेखि प्री बजेट छलफलका लागि सरकारले 14 फागुनमै विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्त प्रस्तुत गरेको समेत उहाँले बताउनु भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार अर्थमन्त्रीले जवाफ दिइसकेपछि संसद सचिवालयले सांसदहरूलाई सुझावलाई समेटेर प्रतिवेदन समेत तयार गर्ने बताएको छ। नेपाल पत्रकार महासंघको केन्द्रीय महाधिवेशन आगामी वैशाख 21 गते लुम्बिनीमा हुने भएको छ। महासंघको आज बसेको केन्द्रीय समितिको बैठकले केन्द्रीय महाधिवेशन 2081 साल वैशाख 21 गते लुम्बिनीमा गर्ने निर्णय गरेको महासंघका महासचिव रोशन पुरीले जानकारी दिनुभयो। उनका अनुसार महासंघले जिल्ला शाखा तथा एसोसिएट संस्थाहरूको अधिवेशनहरू आजैदेखि चैत मसान्तसम्म सम्पन्न गरिसक्ने र प्रदेश अधिवेशनहरू वैशाख 1 गतेदेखि 12 गतेसम्म सम्पन्न गरिसक्ने निर्णय समेत गरेको छ। केन्द्रीय महाधिवेशनले महासंघको नयाँ नेतृत्व समेत चुन्नेछ। दर्शक महानुभावहरू, 2074 जेठमा सरकारले भलिबललाई राष्ट्रिय खेलको मान्यता दिएपछि धेरैको आशा थियो कि अब भलिबलका पूर्वाधार बन्छन् र खेलकुद गतिविधि पनि बढ्छन्। तर राष्ट्रिय खेलको मान्यता पाएको 7 वर्षसम्म भलिबलको अवस्थामा खासै सुधार भने देखिएको छैन। भलिबल इन्डोर खेल हो, तर देशभर यो खेल आउटडोरमा हुन्छ। आउटडोरमा खेलाडीलाई चोटको जोखिम पनि धेरै हुन्छ। राष्ट्रिय खेलकुद परिषद राखेपले 1971मा बनाएको कभर्ड हलमा नेपाल भलिबल सङ्घले राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा सञ्चालन गर्दै आएको छ। राखेप कभर्ड हल व्यस्त हुँदा विकल्पमा आर्मीको लगनखेल स्थित कभर्ड हल मात्र छ। राखेप कभर्ड हलको दर्शकको क्षमता 1000 जना मात्र हो भने अन्तर्राष्ट्रिय खेलको त कुरै छाडौँ, राम्रा घरेलु खेल हुँदा दर्शकले चाहेर पनि प्रत्यक्ष हेर्न पाउँदैनन्। क्षमताभन्दा बढी टिकट बिक्री गर्दा सुरक्षामा बारम्बार प्रश्न उठ्दै आएको छ। नेपालले अन्तर्राष्ट्रिय भलिबलमा सहभागिता जनाउन थालेको 50 वर्ष हुन थाल्यो। दर्शक महानुभावहरू, राष्ट्रिय खेलमा भलिबलको बिजोग छ भने खेलाडीको तलब मासिक 5000 बताइएको छ र साथमा आफ्नै कभर्ड हल पनि छैन भन्दै समस्याहरू बाहिर आउन थालेका छन्। जनता समाजवादी पार्टी जसपाकी सांसद रन्जुकुमारी झाले मदिराको अवैध कारोबारले सप्तरीमा अशान्ति फैलिएको भन्दै सरकारको ध्यानाकर्षण गराएकी छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले भनेकी छन्, मदिराको अवैध कारोबारको बिगबिगी यति बढ्यो कि जिल्लामा अशान्ति फैलियो। यसमा म गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै उहाँले बताउनुभयो। नागरिकता ऐन आए पनि आफ्नो निर्वाचन क्षेत्रका नागरिकहरूले नागरिकता वितरणमा जिल्ला प्रशासन कार्यालयबाट सहजीकरण नभएको गुनासो गरेको पनि उनले बताएकी छन् भने मदिराको अवैध कारोबारले सप्तरीमा अशान्ति फैलियो भन्दै सांसद झाको भनाइ छ। आज पनि अघिल्लो दिनकै मूल्यमा सुनको कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज प्रति तोला 1,25,200 रुपियाँमा कारोबार भएको छ भने यसअघि मंगलबार पनि सोही मूल्यमा कारोबार भएको थियो। दर्शक महानुभावहरू, आज चाँदीको मूल्य भने 1525 रुपियाँमा कारोबार भइरहेको छ भने चाँदीको मूल्य भने केही रुपियाँले घटेको हो। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिका लागि 7 जनाको नाम मनोनयन भएको छ। राष्ट्रिय सभाको आजको बैठकबाट अध्यक्ष नारायण प्रसाद दाहालले आनन्द प्रसाद ढुङ्गाना, गोपी बहादुर सार्की, तुल प्रसाद विश्वकर्मा, भगवती न्युपाने, मदन कुमारी शाह, मोहम्मद खालिद, शिव कुमार सिंहलाई राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिमा मनोनयन गर्न प्रस्ताव गरेका हुन्। राष्ट्रिय सभा नियमावली 2075 को नियम 13 को उपनियम 1 बमोजिम कार्यव्यवस्था परामर्श समितिमा रहनुहुने मान्य सदस्यहरूको नाम मनोनयन गरिएको थियो। राष्ट्रिय सभाको बैठक भने अहिले जारी नै छ।
दर्शक महानुभावहरू, पर्सा राष्ट्रिय निकुञ्जको 25 बिघा जग्गा जगदम्बा स्टिलको कब्जामा रहेको बताइएको छ। अहिले यस्ता समाचारहरू प्रकाशित भइरहेका छन्। देशको मेरुदण्ड नारा दिएको जगदम्बा स्टिल प्रणालीले पर्सा राष्ट्रिय निकुञ्जको 25 बिघा भन्दा धेरै जग्गा अतिक्रमण गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि सम्बन्धित निकायहरू वास्तविकताको खोजीमा जुटेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 फागुन 1 गते राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागलाई पत्राचार गरेर यस सम्बन्धी सम्पूर्ण कागज पत्र उपलब्ध गराउन निर्देशन दिएको छ भने आयोगले पत्र पाए लगत्तै वन्यजन्तु विभागले पर्सा राष्ट्रिय निकुञ्जलाई पत्र पठाउँदै 5 दिनभित्र जवाब समेत माग गरेको छ। फागुन 1 गते वन्यजन्तु विभागलाई आयोगले पठाएको पत्रमा जितपुर सिमरा उपमहानगर स्थित जगदम्बा स्टिल प्रणालीले पर्सा राष्ट्रिय निकुञ्जको 25 बिघा भन्दा बढी जग्गा अतिक्रमण गरेको भन्ने सम्बन्धमा के कसो भएको हो राय सहितको प्रतिक्रिया सहित सम्बन्धित कागजात उपलब्ध गराउन समेत भनिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सांसदहरूले दिएका सुझावलाई प्राथमिकताका साथ कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। आजको राष्ट्रिय सभा बैठकमा उनले राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण र मध्यवर्ती क्षेत्रमा मानव र वन्यजन्तुको द्वन्द्वको अवस्था अध्ययन प्रतिवेदन 2080मा समावेश भएका सुझावहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण र मध्यवर्ती क्षेत्रमा मानव तस्करी वन्यजन्तुको द्वन्द्वको अवस्था अध्ययन प्रतिवेदन 2080 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्न र वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुरीको जवाबपछि यस्तो निर्देशन दिएका हुन्। इलाम 2मा 15 वैशाखमा हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा नेपाली कंग्रेसको क्षेत्रीय समितिले 7 जनाको नाम सिफारिस गरेको छ। कंग्रेसको इलाम 2 क्षेत्रीय कार्यसमिति प्रदेश प्रतिनिधि र महाधिवेशन प्रतिनिधिको संयुक्त बैठकले सर्वसम्मत रूपमा 7 जनाको नाम सिफारिस गरेको हो। सिफारिस हुनेहरूमा भेषराज आचार्य, डम्बरबहादुर खड्का, केशव थापा, नगेन्द्र कुमाल, रमेश लिङदेन, चन्द्रमाया लिम्बू र शान्तिकला राई तामाङ रहेको उपसभापति खगेन्द्र देवानले बताउनु भएको छ। विशेष गरी इलाम 2मा कंग्रेसबाट 7 जनाको नाम सिफारिस गरिएको छ। दर्शक महानुभावहरू, लामो समयपछि वर्षा भएपछि इलामका किसानहरू खुसी भएका छन्। गए रातिदेखि नियमित पानी परेपछि यहाँ विशेष गरी अलैँची तथा चिया किसान खुसी भएका छन्। किसान मातृका कतिवटाले पानी परेपछि मर्क छर्नका लागि सहज भएको बताएकी छन् भने चिया पलाउने समयमा पनि पानी परेकाले राम्रो भएको छ भन्ने अन्य बालीको उब्जनी पनि अब बढ्नेछ भन्दै उनले भनिन्। लामो समयदेखि वर्षा नहुँदा गहुँ, जौ, आलु लगायत हिउँदे बालीमा सिँचाइ गर्न समस्या भएको थियो भन्दै उहाँले बताउनु भएको छ भने दर्शक महानुभावहरू, अहिले लामो समयपछिको वर्षाले किसान भने खुसी भएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।